आज फेरि एकदमै दुःखद, एकदमै नरमाइलो घटनाको बारेमा यहाँहरूको माझमा महत्त्वपूर्ण जानकारी दिन आइरहेको छु। आजको हाम्रो यो भिडियो निकै नै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, यति बेला बुहारी सिरियल रेगुलर रूपमा को कोले हेर्दै हुनुहुन्छ त? साँच्चै रामको परिवारमा यति बेला छिन्न भिन्न भएका छन्, रामको परिवार तहस नहस बनाएका छन्। यो सबै दुर्गा आमाले गरेको नाटकीय खेल थियो। दर्शकबिन, अब के हुन्छ त? अब के साँच्चै राम, कमला र मुना मिल्ने छन् त? तपाईहरुलाई के लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, दुर्गा आमाको यो घिनलाग्दो खेलको बारेमा तपाई के भन्न चाहनुहुन्छ त? तपाईको मनमा लागेका सल्लाह, सुझाव, जिज्ञासा र गुनासाहरू कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ। आखिरमा दुर्गा आमाले आफ्नै छोरीको सिउँदोको सिन्दुर आफ्नै ज्वाइँलाई किन मार्न लगाइन् त? के साँच्चै राम जीवित भएको देख्दा अब दुर्गा आमाको हालत के हुन्छ? यो बारेमा पनि यहाँहरूको माझमा निकै नै महत्त्वपूर्ण भिडियो सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, कमला र मुनालाई छुटाएर रामलाई मार्ने दुर्गा आमाको योजना अन्तत सफल हुन सकेन। आखिरमा के सोचेका थिए दुर्गा आमाले, अब के भयो र के हुँदैछ त? यो बारेमा पनि यहाँहरूको माझमा निकै नै महत्त्वपूर्ण भिडियो सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई नियमित रूपमा कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? नियमित रूपमा हाम्रो भिडियो हेर्नेहरू आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, अब के हुन्छ त? अब यति बेला राम जोगीको भेषमा जंगलमा बसेको अवस्थामा प्रहरीले रामलाई गिरफ्तार गरेको छ। के साँच्चै अब राम गिरफ्तारीमा पर्छन् अथवा अब प्रहरी र रामका साधु बीच केही युद्ध हुन सक्छ? तपाईलाई के लाग्छ त? तपाईका मनमा लागेका जिज्ञासाहरूलाई पनि कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। दर्शकबिन, यदि कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुन्छ। अब आगामी भागमा के होला त, यो बारेमा पनि यहाँहरूको माझमा जिज्ञासा राख्ने नै छौँ। अब राम, कमला र मुना फेरि मिल्नुपर्छ, पहिलेको जस्तै हुनुपर्छ भन्ने जतिले हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धेरैभन्दा धेरै साथीहरूले माया ममता देखाउनु भएको छ, अझ धेरै साथीहरू जोडिनुहुनेछ, माया गर्नुहुनेछ। सपोर्ट र सल्लाह सुझाव पाउने आशामा हामी यहाँहरूको माझमा निरन्तर अपडेटमा छौँ। अब हामीले यस्तै गरी विभिन्न टेलिसिरियलहरूका रिभ्यू भिडियो मार्फत समाजमा भए गरेका हरेक घटनाक्रमलाई समेट्ने हाम्रो कोसिस जारी नै छ। दर्शकबिन, अब दुर्गा आमालाई के गर्दा ठिक होला त? तपाईहरूलाई के लाग्छ? सो बारेमा पनि आफ्नो धारणा कमेन्टमा लेख्न सक्नुहुनेछ। अब रामलाई यति बेला प्रहरीले गिरफ्तार गरेको छ। अब साँच्चै राम गिरफ्तारीमा पर्छन् अथवा रामलाई प्रहरीले छोड्छ त? तपाईलाई के लाग्छ? सो बारेमा पनि आफ्नो धारणा राख्न सक्नुहुनेछ। दर्शकबिन, बुहारी सिरियललाई अहिलेसम्म नछुटाइ हेर्नेहरूले तलको कमेन्ट बक्समा गएर राम लेख्न नभुल्नुहोला। दर्शकबिन, आगामी भागमा राम, कमला र मुना खुसी साथ एकसाथ भएको हेर्न चाहनेहरूले हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री के कस्तो लागेको छ त, सो बारेमा पनि आफ्नो धारणा राख्न नबिर्सिनुहोला। दर्शकबिन, हामीले चर्चित टेलिसिरियलहरूलाई रिभ्यू मार्फत यहाँहरूको मनमा उठेका प्रश्नको जवाब पनि दिने नै छौँ। साँच्चै नै नेपाली समाजमा हुने गरेका हरेक घटनाक्रमलाई चर्चित टेलिसिरियलहरूले विभिन्न रूपमा चित्रण र खण्डन गर्न सकेका छन्। यो बारेमा पनि यहाँहरूको माझमा यहाँहरूलाई प्रश्न पार्न गइरहेका छौँ। भिडियो के कस्तो लाग्छ त, सो बारेमा पनि आफ्नो आफ्नो धारणा कमेन्ट मार्फत राख्नुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, अब साँच्चै नै राम, कमला र मुना एक हुनुपर्छ। फेरि शक्ति र भक्तिहरू जस्ता गुण्डाहरूलाई तल लगाएको रामले दुर्गा आमालाई पनि कानुनी कठघरामा फेरि उभ्याउनु पर्छ भन्ने जति हाम्रो भिडियोलाई एउटा लाइक गरेर सेयर गर्न नभुल्नुहोला। दर्शकबिन, यति बेला रामलाई मालती दुर्गा आमा र स्वयं रामकै दिदी श्रुतिले घात गरिरहेका छन् र उनीहरूले यति बेला रामलाई ल्याउने र रामको सम्पत्ति आफू हडपने श्रुतिको योजना छ भने मालतीले आफूलाई जेल राखेको रामलाई रामसँग बदला लिन लागिरहेको छ। दुर्गा आमाले भने अन्य धनी केटाहरू बोलाएर आफ्नी छोरीलाई चाहिँ धनी केटालाई बेच्न खोजिरहेको छ। यो विषयमा तपाईहरुको धारणा के छ त? दर्शकबिन, यति बेला भने रामले शक्तिको छोरो बिकी र विशाल जस्ता अपराधीहरूलाई ठेगान लगाइसकेको छ। अब तपाईहरु के भन्न चाहनुहुन्छ त? के साँच्चै बिकी र विशाल जस्ता अपराधीहरूलाई रामले सफाया गरेर ठिक गरे कि गलत गरे त? यो विषयमा तपाईहरुको धारणा जस्ताको तस्तै राख्नुहोला। दर्शकबिन, राम राज्य हुनुपर्छ, रावण राज्यको अन्त्य हुनुपर्छ भन्ने जतिले हाम्रो भिडियोमा राम, कमला र मुना लेख्न नभुल्नुहोला। साँच्चै अब राम राज्य हुनुपर्छ, रामले उन्मुक्ति पाउनुपर्छ, रामले न्याय पाउनुपर्छ र दुर्गा आमा, श्रुति र मालती जस्ता अपराधीहरूले फेरि पनि कानुनी कठघरामा उभिनु पर्छ र कडाभन्दा कडा सजायको भागीदार हुनुपर्छ भन्ने जतिले हामीलाई साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, के साँच्चै अब बुहारी सिरियल कतातिर जाँदैछ त? तपाईहरुलाई के लाग्छ? यदि बुहारी सिरियल नछुटाई हेर्नेहरूले अबको भागमा के कस्तो आउँछ भन्ने अनुमान लगाउनु भएको छ त? यो बारेमा पनि तपाईहरुले आफ्नो आफ्नो धारणा कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। दर्शकबिन, अब बुहारी सिरियलले नयाँ भागमा फेरि निकै नै रोमाञ्चक गतिविधि यहाँहरूको माझमा पस्कने कोसिस गर्ने नै छ। दर्शकबिन, अब यति बेला रामको साथमा को को छन् त? अब रामलाई कसले साथ दिएर बचाउने छ? के साँच्चै मुना र कमला फेरि रामलाई बचाउनको लागि तयार छन् त? यो विषयमा तपाईहरुलाई के लाग्छ? आफ्ना मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने हामीलाई कमेन्ट मार्फत जानकारी दिन पनि सक्नुहुनेछ। दर्शकबिन, अब राम फेरि पनि यिनीहरूको चंगुलबाट उम्किनु पर्छ र प्रहरीले रामलाई साथ दिएर रामलाई बचाउनु पर्छ अनि दुर्गा आमा, श्रुति र मालती जस्ता गुङ्खार अपराधीहरू समाजका धमिराहरूलाई कानुनी कठघरामा उभ्याएर कडाभन्दा कडा कानुनी कारवाही गराउन उनीहरू लागि पर्नुपर्छ भन्नेहरू को को हुनुहुन्छ त? सबैजनाले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेका भिडियो सामग्रीहरू यहाँहरूको माझमा सबैभन्दा पहिला पुगुन् र यहाँहरूले हामीले प्रस्तुत गरेको भिडियो सामग्रीबाट केही शिक्षा लिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यहाँहरू कसैको पनि चित्त दुखाउने हाम्रो मनसाय छैन, तर कथालाई अलिकता स्पष्ट रूपमा कमेन्ट्री दिएर यहाँहरूको साथमा अब के गर्दा ठिक होला, कस्तो गर्दा ठिक हुन्छ, बुहारी सिरियल कस्तो भएको हेर्न चाहनुहुन्छ भन्ने हामीले यहाँहरूसँग जिज्ञासा राखेका छौँ। हाम्रो जिज्ञासालाई यहाँहरूले आफ्नो मनोरञ्जनका गतिविधिलाई साथ दिएर सल्लाह सुझाव र सपोर्ट गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथमा आजको भिडियो सामग्री यहाँहरूको माझमा प्रस्तुत गरेका छौँ। हाम्रो भिडियो के कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, अब साँच्चै नै राम फेरि पनि यो गाउँको हिरो बन्नुपर्छ र रामलाई सिद्ध्याउन खोज्ने अपराधीहरू जिरो हुनुपर्छ भन्ने जतिले हाम्रो भिडियोलाई कमेन्टमा राम लेखेर चाहिँ एउटा सेयर अवश्य गर्नुहोला। आजको भिडियो सामग्री के कस्तो लाग्यो त? तपाईहरुको साथ दर्शकबिन, तपाईहरुको साथ सपोर्ट अनि सल्लाह र सुझाव पाउने आशा र विश्वासका साथमा आजको यो महत्त्वपूर्ण भिडियोबाट ओझेल पर्न चाहन्छौँ। हामीले प्रस्तुत गरेको सामग्रीबाट यहाँहरूलाई पर्न गएको असरप्रति हामी क्षमा प्रार्थी छौँ। हस्त धन्यवाद, नमस्कार। यहाँहरूको समय शुभ रहोस्।